सबैजनालाई नमस्कार। कर्म गरे पनि तपाईको मनभित्र अधर्म छ भने, तपाईको मन अशुद्ध छ भने तपाईले जति कर्म गर्नु सफलता पाउन गाह्रो हुन्छ। र अर्को कुरा, अरूलाई देखेर अरूको कपी गर्न थाल्यो भने, अरूको कपीबाट आफूले घमण्ड गर्न थाल्यो भने मान्छे सकिन्छ, कपी गर्न हुँदैन भन्ने हो। नमस्ते, फेरि पनि नमस्ते। म फेरि पनि अर्को विषयवस्तु लिएर उपस्थित भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनु होला। यो च्यानललाई सब्सक्राइब गर्न अवश्य नबिर्सिनु होला भन्न चाहन्छु। म आज एउटा सानो विषयवस्तुलाई जोडेर त्यसलाई अलिकति मन्थन गर्ने प्रयास गर्नेछु, के कस्तो लाग्छ। हामीले सुनिरहेको कथा हो, त्यो कथालाई समेटेर मात्रै म भन्न गइरहेको छु। कथा के हो भने तपाईले सुन्नु भएकै छ होला भ्यागुताको कथा चाहिँ। बर्खाको टाइम थियो यस्तै। यो बर्खाको समयमा चाहिँ भ्यागुता कि छोरी घुम्न गइछिन्, अलि आफू बस्ने ठाउँभन्दा अलि अगाडि घुम्न गइछिन् र घुम्न जाने क्रममा आफ्नो आमाभन्दा ठुली भ्यागुती देखिछन्, ठुलो भ्यागुता देखिछिन्। अनि त्यहाँबाट ओहो, मेरी आमाभन्दा पनि ठुलो यहाँ, मेरी आमाभन्दा पनि ठुलो पनि भन्ने भयो। अनि त्यसपछि उनी आत्तिँदै के गरिन् भने आमा कहाँ आइन्। अनि त्यसपछि आमा आमा, तपाईँभन्दा पनि धेरै ठुलो ठुलो भ्यागुता देखेँ मैले, तपाईँ त के हो र, तपाईँभन्दा पनि ठुलो देखेँ नि मैले आज भन्दै छोरी आत्तिँदै आइन् र आमालाई भनिन्, ल मभन्दा ठुलो को रहेछ र यहाँ, यो मभन्दा ठुलो को छ र भन्दै उनलाई मनमा के घमण्ड जाग्यो। अनि उनी फुल्दै गइन्। भ्यागुता त फुल्छ नि त, फुल्दै जाँदा यहाँभन्दा ठुलो होइन आमा, योभन्दा ठुलो, अझ योभन्दा ठुलो, योभन्दा ठुलो, योभन्दा ठुलो भन्दै फुक्दै जाँदाखेरि तिनी भ्यागुता जसकी आमा चाहिँ फुटिन्, मतलब त्यही खतम भए है। र अर्को पनि कथा छ, हात्ती र हात्तीको बच्चा। हात्तीको आमाले भनेछिन्, हात्ती त बिस्तारै बढ्छ नि त, बिस्तारै बढ्दै जाने हो, भर्खर एकैचोटि ठुलो हुँदैन नि त, हात्तीलाई बढ्न समय लाग्छ। हात्तीको आमाले के भनिन् भने हात्तीको बच्चा चाहिँ सानै थियो र आमाले के भनिन्, आमाले चाहिँ के भन्नुभयो छोरीले, छोरी छोरी त खत्तम कि रहेछिस्, तैँले त केही गर्न सकिनस्, न बढ्न सकिस्, न आकाशमा उड्न सकिस्, न केही गर्न सकिनस् भनेछ। किन र आमा, बढ्दै त छु भने। लाज भन्न लाज, ऊ हेर्न, ऊ चिलको बच्चा कति सानै छ, ऊ आकाशमा उडेर दुनियाँ सारा के गरिसक्यो, तँ चाहिँ अहिलेसम्म भैँकी भैँ सानै कि सानै छिस् भने। हुन्छ आमा, म पनि उड्ने प्रयास गर्छु, म प्रयास गर्छु। कहानी खतम। यस्तै भइरहेको छ आजभोलि मान्छेमा कि आफ्नो अस्तित्व, आफ्नो आधार बिर्सेर अरूको कपी गर्न लाग्छन् होइन, जसले गर्दाखेरि त्यो भ्यागुताको जस्तै हाल हुन्छ। देखासिकी बढी गर्न थाल्छन्, नेगेटिभ कुरालाई बढी देखासिकी गर्छन्, सकारात्मक कुरालाई कम गर्ने हुन्छन्। जसको नराम्रो कुरा हुन्छ, जो एकदमै आफूले कपी गर्दा आफैलाई हानि हुन्छ, आफैलाई नोक्सान हुने कुरा कपी गरिरहेका हुन्छन्। संस्कारका कुरादेखि लिएर आर्थिकका कुरादेखि लिएर होइन, आफ्ना मूल्य मान्यताका कुरा लिएर खानपिन सारा कुरामा त्यस्तै आजको फेसनको कुरामा अरूले जे गर्यो त्यही गर्न खोज्ने होइन, अरूभन्दा आफू महान बन्न खोज्ने, अरूभन्दा आफू अलिकति अलिकति हुन्छ नि, अलिकति ऊभन्दा राम्रो बन्न खोज्ने, ऊभन्दा अलिकति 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 विशिष्ट ठुलो बन्न खोज्ने कि यसले गर्दाखेरि अहिले समाजमा धेरै समस्या आएको छ। यो समस्यालाई हटाउनु पर्छ। तपाईँ हामीमा यस्तो विचार आउँछ, अरूको कपी गरेर अरूको देखेर आफूले पनि त्यो कुरालाई गर्न थालेर कपी गरेर घमण्ड गरेर अगाडि बढ्न थाल्यो भने कहिले पनि प्रगति हुँदैन। त्यही भएर आफूसँग जे छ त्यसमै टिक्नुहोस् र आफ्नो बच्चा बच्चीले त्यो सिक्छन् भने पनि त्यो बच्चा बच्चीलाई पनि कन्ट्रोलमा ल्याउनुहोस्, बच्चा बच्चीलाई पनि सकारात्मक धारणामा ल्याउनुहोस् कि मोटिभेसनल गर्नुहोस् है। अनि यसो गऱ्यो भने अनि मात्रै हाम्रो समाज परिवर्तन हुन्छ है। देखासिकी गर्न थाल्यो, घमण्ड गर्न थाल्यो, अरूको भन्दा आफू भई नभई भ्याइ नभई त्यो भ्यागुताको जस्तो तन्किन थाल्यो भने त मान्छे सकिन्छ नि त।
त्यस्तो गर्नु भएन भन्ने हो हैन। अनि अर्को के छ भने यहाँनिर म अर्को के जोडिहाल्छु भने अहिले समाजमा के छ भने हरेक घमण्डलाई चाहिँ हटाउनु पर्छ हैन। जसले मान्छेमा घमण्ड पलाउँछ, गुरुर पलाउँछ हैन, ऊभन्दा ठुलो भन्ने हुन्छ, अरूभन्दा अझै हामी धेरै छौँ भन्ने हुन्छ। यस्ता धारणाले गर्दाखेरि मान्छेलाई धेरै बिचल्ली बनाएको हुन्छ हैन। अरू घोडामा चढ्यो भने आफू धुरीमा नचढ्ने हैन, अरूले राम्रो खान्छ अरूले राम्रो लाउँछ भने उसको आफ्नो अनुसार खाने हो, ऊ आफ्नो वेमा हिँड्ने हो, ऊ आफ्नो आधारमा आफ्नो आफूसँग भएको आफ्नो औकात अनुसार हिँड्छ। हामी पनि त्यही अनुसार हिँड्न सकिँदैन, हामी हिँड्न पनि हुँदैन है, भए पनि त्यस्तो गर्न हुँदैन I think. किनकि मान्छेलाई समस्या कति बेला आउँछ र समस्या कति बेला त्यो बल्झिन्छ भन्ने कुराहरू थाहा छैन नि त हैन। त्यही भएर यस्तो हुन्छ कि के हुन्छ भने समाजमा अहिले एकदमै विकृति के बढिरहेको छ भने तपाईसँग होस् या नहोस् अरूले गर्यो भने गर्ने सिस्टम हुन्छ के। जस्तो कि फलानाले बिहे गर्यो मानौ है, अनि उसले एकदमै धुमधाम होटेलमा बिहे गर्यो अब हैन अहिले, अनि सुन सुन धेरै कुराहरू गर्यो, अनि त्यही अनुसार गर्नुपर्ने हुन्छ कि अर्कोले पनि। अहिले धेरै देखिन्छ तिजमा के हुन्छ भने अब सुन चाँदीदेखि लिएर लुगा लत्ता कुराहरू आउँछन्, ती लुगा सुन चाँदी कसैले देखेको छ लगाएको छ भने त्यस्तै चाहिने, त्यो नभएसम्म आफू खुसी नहुने, त्यो नभएसम्म म आफू चाहिँ महान रहेनछु, म ऊभन्दा राम्री उत्कृष्ट एकदमै ठुलो मान्छे रहेनछु भन्ने त्यो धारणा आउँछ कि। त्यस्ता धारणाहरूबाट हामी बच्नुपर्छ, त्यस्ता धारणाबाट हामी हरेक हिंसाबाट बच्नुपर्छ। यहाँ हत्या के भन्छ त्यो हत्यारा हिंसा भन्न बित्तिकै मान्छेलाई मारेर कसैलाई केही गरेर हत्या हिंसा हुँदैन कि। यहाँ के हुन्छ भने नेगेटिभ सोच आउनु, नेगेटिभ सोच आएर काम गर्नु हैन, कसैलाई होच्याउनु, कसैको कपी गर्नु, कपी गरेर आफू भ्याइ नभई बढ्न खोज्नु हैन, त्यस्तो पनि एउटा हत्या र हिंसा बराबर हो कि। त्यो हिंसा कस्तो भने मानसिक हिंसा, मनको हिंसा, बुझाइको हिंसा, विचारको हिंसा हो कि, जसले गर्दाखेरि अहिले एकदमै विकृति भइरहेको छ हैन। यस्ता मनमा आउने सकारात्मक धारणा, विचार, बुझाइ हैन, हिंसात्मक टाइपका बुझाइ के हिंसा हत्या गरेर कोही मान्छेलाई काटेर हिंसा मात्रै हुँदैन, यहाँ कपी गरेर हिंसा हुन्छ हैन। मान्छेलाई हिंसा कस्तो टाइपको हुन्छ भने अरूले जे त्यही गर्नुपर्ने हुन्छ कि, यो भावना चाहिँ हुन्छ कि मान्छेको मनमा, स्वाभाविक हो। तर यसलाई गर्दै गयो भने पक्कै पनि समाजमा सकारात्मक विकास हुनेछ, सकारात्मक ढङ्गले अगाडि बढ्न सक्छ हैन। र तपाईँ हामी जस्ता मान्छेहरूले यसलाई उत्खनन गर्दै जाने, सकारात्मक गर्दै जाने हो। र समाजमा हामी गाउँमा घर छिमेकमा छौँ भने, हामी त्यहाँ बसिरहेका छौँ, हामी समाजको मान्छे हो भने पक्कै पनि त्यही अनुसार हिँड्नुपर्छ है। देखासिकी गर्नु भएन, त्यो भ्यागुताको जस्तो हात्तीको जस्तो कपी गर्न खोज्ने, अरू कहाँ पुगिसक्यो भनेर आफ्नो बच्चाको मनोबल, आफ्नो बच्चाको हरासमेन्ट जो कन्टिन्यू गइरहेको छ उसको पनि त केही प्रतिभा हुन्छ, केही एभरेज हुन्छ, केही उसको पनि बुद्धि हुन्छ, उसको पनि केही प्रतिभा हुन्छ, त्यही अनुसार अगाडि बढ्ने हो नि। अरूको देखासिकी गरेर अरूले गर्यो मैले पनि त्यस्तै गर्छु भनेर कहिले पनि मान्छेलाई पुग्दैन कि है। र अरूले गर्यो म पनि गर्छु भनेर घमण्ड गरेर पनि केही हुनेवाला छैन। त्यसैले यी दुईटा कुरालाई छोड्नुपर्छ। अर्का कुरा कपी गर्ने हैन, अर्को घमण्ड गर्ने, अरूले जे गर्यो त्यही गर्न खोज्ने, अरू कोही घोडामा चढ्छ भने आफू धुरीमा चढ्ने, घाँटी अरूले के खाइरहेछ हैन, उसको घाँटी के अनुसारको छ, उसले घाँटीमा निल्न सकिने भएर हाड निलेको हो कि कसरी निलेको त्यो थाहा नहुँदै अरूले के निल्यो भने आफूले पनि घाँटी हेरी हाड नलिल्ने, जबरजस्ती निल्न खोज्ने, यस्ता प्रवृत्तिलाई हटाउनुपर्छ। अनि मात्रै हाम्रो समाज एउटा सकारात्मक पोइन्टमा हुनेछ, सकारात्मक बुझाइमा हिँड्नेछ, सकारात्मक विचारमा हिँड्नेछ, अनि मात्रै हामी जिन्दगीमा सफलता हासिल गर्न सक्छौँ। र आफ्नो वे र आफ्नो विचार, आफ्नो बुझाइ, आफ्नो फिलिङलाई चाहिँ एउटै रफ्तारमा लिएर अगाडि बढ्नुहोस्। पक्कै पनि यहाँ असफल भन्ने कुरा केही पनि हुँदैन है। यति नै आजको विषयवस्तु के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न नबिर्सिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने फेरि यस्ता यस्ता विषयवस्तुहरूलाई, यस्तै विचारधाराहरू तपाईँहरूमाझ राख्ने प्रतिबद्धता गर्छु र यसरी अगाडि बढ्ने प्रयास पनि गर्नेछु। Okay, thank you so much. के कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है, सक्दो सेयर पनि गरिदिनुहोस् ल। Okay, thank you watching.
Watching my video. Okay.